बारावासीले यिनीहरूलाई आज मुखतोड जवाब दिएको छ। सच्चा रासपा बाराका साथीहरूले यिनीहरूलाई सभा हलबाट लखेटेको छ। प्रहरीको सहारा लिएर यिनीहरू भाग्न बाध्य भएका छन्। पैसामा टिकट किनेर आएका मान्यहरूलाई चाहिँ आज लखेटेका छन्। यसको लागि धन्यवाद छ बारा जिल्लालाई म भन्न चाहन्छु। संस्थापक पार्टी सदस्यहरूले त्यसको विरोध गर्दाखेरि मान्यहरूले आफ्नो बडीगार्ड, आफ्नो गुन्डाहरू प्रयोग गरेर गृह प्रशासनको चरम दुरुपयोग गरेर प्रहरी प्रशासन सयौंको संख्यामा बोलाएर लाठीचार्ज गराए। आफ्नै पालिका सभापतिहरूमाथि, आफ्नै क्षेत्रीय सभापतिहरूमाथि, आफ्नै संस्थापक पार्टी सदस्यहरूमाथि जुन यी मान्यहरूले लाठीचार्ज गराएका छन्। एक महिनादेखि चाहिँ म बारम्बार कुरा गराएर खोजिरहेको थिएँ, रवि लामिछानेसँग भेट्न खोजिरहेको थिएँ, म आफ्नो पार्टीको सभापतिज्यूसँग भेटेर सत्य तथ्य के हो कुरा राख्न खोजिरहेको थिएँ। तर चाहिँ अविनाश आचार्यजीले कुरा राख्ने मौका दिनु भएन हामीलाई। चन्दन स्वर्णकारको विरुद्धमा नाना थरीका कुराहरू, विभिन्न किसिमका अनर्गल आरोपहरू लगाएर रवि लामिछानेलाई मेरो विरुद्धमा चाहिँ पारेको कुराहरू जग जाहिर अहिले भइसकेको छ। प्रतिनिधि सभाका मान्यहरूमाथि दुर्व्यवहार भएको होइन कि प्रतिनिधि सभाका मान्यहरूले बाराका सच्चा रासपा संस्थापक साथीहरूमाथि दुर्व्यवहार गरेका छन्, कुटपिट गरेका छन्, आफ्नै हातले आफ्नो गुन्डाहरूलाई लगाएर कुटाएका छन्। उनीहरूलाई दुर्व्यवहार रासपाले गरेको छैन, उनीहरूले सच्चा रासपालाई चाहिँ आएर चाहिँ दुर्व्यवहार गराएका छन्। ग्राउन्डमा आएर हामी बालेन गुट र रवि गुटको कुराहरू लिएर चाहिँ मान्यज्यूहरूले आज बारा जिल्लाको विस्तारित बैठकमा आफूले रुचाएको व्यक्तिहरू आफ्नो काकालाई चाहिँ जिल्ला संयोजकको रूपमा जिम्मेवारी दिएर अधिवेशन गराउने जुन कुचेष्टा गर्नुभयो त्यसको चाहिँ परिणाम उहाँहरूको हो।
चन्दन सर, यहाँलाई स्वागत छ।
धन्यवाद सर।
सर, तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीको बारा जिल्लाको संस्थापक सभापति पनि हुनुहुन्छ होइन?
हजुर।
तपाईँलाई पार्टीबाट केही दिन अगाडि निष्कासन गरियो भन्ने कुराहरू छ, खासमा के हो र आज भएको घटना के हो त्यो अलिकति बताइदिनुहोस् त।
राष्ट्रिय स्वतन्त्र पार्टी बाराको पहिलो इँटा राख्ने काम यदि जिल्लामा कसैले गरेको थियो भने त्यो हो चन्दन स्वर्णकार। आफ्नो खुन पसिना र दिन रातको थकाइको कारणले गर्दाखेरि आफ्नो यो 3 वर्ष 8 महिना आफ्नो घर परिवार व्यवसाय सबै त्याग गरेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई यहाँसम्म ल्याएको र चारवटै निर्वाचन क्षेत्र बालेनजीको लहरमा, राष्ट्रिय स्वतन्त्र पार्टीको लहरमा र रवि लामिछानेको त्यागको आधारमा चारवटै मान्यहरूलाई चाहिँ जिताएर पठाउँदाखेरि यी चारजना बारा जिल्लाका मान्यहरूले चाहिँ प्रत्येक वडाका पालिकाका टिकटहरू निर्वाचन लड्ने क्रममै बेचिदिएका रहेछन्।
हजुर हजुर हजुर। हे उहाँहरूले निर्वाचन लड्ने क्रम।
यो वडा अध्यक्षहरूलाई कसैसँग 2 लाख पालिकाको मेयरको टिकट दिइदिन्छु भनेर कसैसँग 5 लाख 7 लाख 10 लाख लिएर चाहिँ यिनीहरूले टिकट पहिला नै व्यापारीहरूसँग बाँडिसकेका रहेछन्। जब यो कुराहरूको पार्टीको आन्तरिक क्रममा चाहिँ हामीले कुरा उठाउने कोसिस गऱ्यौँ, जिल्ला तहमा बोलाएर उहाँहरूलाई समीक्षा बैठक गर्न खोज्यौँ, माननीय बारा जिल्लाको कोही पनि मान्यहरू चाहिँ आउन मान्नु भएन।
हजुर हजुर हजुर
अनि त्यसपछि चाहिँ हामीले प्रेस विज्ञप्ति जारी गर्यौँ।
हजुर
प्रेस विज्ञप्ति कि जे टिकट राष्ट्रिय स्वतन्त्र पार्टीको क्यान्डिडेट क्लब छ त्यसै मार्फत र विधि विधान मार्फत टिकट वितरण हुन्छ भनेर जब हामीले कुराकानी, जब हामी पत्रकार सम्मेलन गरेर प्रेस मिट मार्फत चाहिँ जब बाहिर ल्यायौँ, यी चारवटै मान्यहरूले मिलेर
हजुर हजुर
षड्यन्त्रपूर्वक म माथि सामूहिक रूपमा केन्द्रीय सङ्गठन विभाग र अनुशासन आयोगमा उजुरी दिए। उजुरीमा यिनीहरूले के आरोपमा माथि लगाए भने चन्दन स्वर्णकारले आर्थिक अनियमितता गरेको छ, अन्य पार्टीहरूलाई चुनाव जिताएको छ, हामीलाई चुनाव हराएको छ भनेर म माथि आरोप लगाउँदै गर्दाखेरि यिनीहरूले यति पनि ह्याक्क राखेनन् कि यिनीहरू चारवटै बारा जिल्लाका नागरिकहरूले यिनीहरूलाई जिताएर पठाएको छ।
हजुर
तर यी सबै कुराहरूको जब केन्द्रमा यिनीहरूले उजुरी दिए, अनुशासन आयोगले मसँग स्पष्टीकरण सोध्यो। स्पष्टीकरणको कुराहरू मैले लिखित रूपमा दिँदाखेरि अनुशासन आयोगले मसँग एकचोटि पनि बोलाएर चाहिँ मेरो कुराहरू धारणा राख्न जानेन, सुन्न जानेन, मेरो कुराहरू मसँग सोधेन कि तपाईँले लेखेर दिएको कुराहरूको तपाईँ प्रमाण दिनुहोस्, मान्यहरूले आफ्नो प्रमाण दिइराख्नु भएको छ भनेर एकचोटि पनि मसँग नसोधेको कारणले गर्दाखेरि मान्यहरू र बारा जिल्लामा जुन अधिवेशन आइरहेछ ती अधिवेशनमा चारजनै मान्यहरूले आफ्नो कसैले काकालाई जिल्ला सभापति बनाइदिन्छु, कोही मान्यले आफ्नो छिमेकीलाई, कोहीले आफ्नो पिएलाई जिल्ला सचिव उपसभापति बनाइदिन्छु भनेर जुन वाचा गरेका थिए, चन्दन स्वर्णकार रहुन्जेलसम्म बाराका चारवटै मान्यहरूको सङ्गठनमा दिनरात खटेर दुःख गरेका साथीहरूको चाहिँ यिनीहरूको सपना पुरा हुँदैन थियो भनेर पहिला चन्दन स्वर्णकारलाई हटाउँ, कुनै पनि आरोप कुनै पनि बहाना लगाएर भन्ने यिनीहरूले जुन ममाथि कारवाही गरे।
हजुर हजुर हजुर
आज कारवाही पश्चात चाहिँ बारा जिल्लामा अलोकतान्त्रिक विधि पद्धतिद्वारा
हजुर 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 हजुर।
यिनीहरूले जब जुन हाम्रो आज जिल्लामा जिल्ला समिति खारिज गरिसकेपछि बारा जिल्लामा चाहिँ आज बारा जिल्ला समिति चाहिँ यिनीहरूले जब त्यो गठन गर्न खोजिरहेका थिए, बाराका संस्थापक पार्टी सदस्यहरूले त्यसको विरोध गर्दाखेरि मान्यहरूले आफ्नो बडीगार्ड, आफ्नो गुन्डाहरू प्रयोग गरेर गृह प्रशासनको चरम दुरुपयोग गरेर प्रहरी प्रशासन सयौंको संख्यामा बोलाएर लाठीचार्ज गराए। आफ्नै पालिका सभापतिहरूमाथि, आफ्नै क्षेत्रीय सभापतिहरूमाथि, आफ्नै संस्थापक पार्टी सदस्यहरूमाथि जुन यी मान्यहरूले लाठीचार्ज गराएका छन्, जुन पार्टी सभा पालिका सभापतिहरूमाथि आफ्नो गुन्डाहरू प्रयोग गरेर जुन कुटपिट गर्न लगाएका छन्, बारावासीले यिनीहरूलाई आज मुखतोड जवाब दिएको छ।
हजुर।
सच्चा रासपा बाराका साथीहरूले यिनीहरूलाई सभा हलबाट लखेटेको छ। प्रहरीको सहारा लिएर यिनीहरू भाग्न बाध्य भएका छन्।
अनि सर त्यहाँनिर त्यस्तो स्थिति त्यो तपाईँको जुन चाहिँ भन्नुभयो नि टिकटहरू अगाडि नै बेचिसकेको थियो, आश्वासन दिइसकेको थियो, म सभापति बनाइदिन्छु, मेयरको टिकट तपाईँलाई दिन्छु भन्ने, यही कारणले गर्दा उहाँहरू जुन चाहिँ 4जना सांसद हुनुहुन्थ्यो तपाईँको बारा जिल्लाको, यही कारणले उहाँहरू लखेटिनु भयो त्यहाँबाट, होइन?
यही कारणले गर्दा लखेटिनु भयो। मलाई चाहिँ यिनीहरूले झुटो आरोप लगाएर म माथि कारवाही जुन केन्द्रबाट गराए, केन्द्रले मेरो एक शब्द कुरा नसुनिकन, मलाई एकचोटि बोलाएर न कुरा मेरो राख्न मौका नदिकन मैले एक महिनादेखि चाहिँ म बारम्बार कुरा गराएर खोजिरहेको थिएँ। रवि लामिछानेसँग भेट्न खोजिरहेको थिएँ, म आफ्नो पार्टीको सभापतिज्यूसँग भेटेर सत्य तथ्य के हो कुरा राख्न खोजिरहेको थिएँ। तर चाहिँ अविनाश आचार्यजीले कुरा राख्ने मौका दिनु भएन हामीलाई। उहाँको व्यक्तिगत स्वार्थ सिमरा खानेपानीको चुनावदेखि नै अविनाश आचार्यजीको हामीले देखिराखेका छौँ सूक्ष्म रूपमा। उहाँले अविनाश आचार्यजीले हामीलाई त्यहाँबाट फोनमा दिएको आदेशहरू हामीले पालना नगरेर अविनाश आचार्यजीले रवि लामिछानेज्यूको लाई हाम्रो विरुद्धमा, चन्दन स्वर्णकारको विरुद्धमा नाना थरीका कुराहरू, विभिन्न किसिमका अनर्गल आरोपहरू लगाएर रवि लामिछानेलाई मेरो विरुद्धमा चाहिँ पारेको कुराहरू जग जाहिर अहिले भइसकेको छ। बाराका नागरिकहरूले त्यसको सच्चा रासपाका साथीहरूले चाहिँ यी चाहिँ पैसामा टिकट किनेर आएका मान्यहरूलाई चाहिँ आज लखेटेका छन्। यसको लागि धन्यवाद छ बारा जिल्लालाई म भन्न चाहन्छु।
अनि सर तपाईँहरूले यसरी, तपाईँ एउटा संस्थापक सभापति हो बारा जिल्लाको, होइन, तपाईँ अहिले आएर तपाईँमाथि विभिन्न किसिमको आरोप प्रत्यारोप लगाइरहँदाखेरि तपाईँहरू यसरी जसरी अहिले जुन किसिमले एउटा प्रतिनिधि सभाका मान्यहरूमाथि जुन किसिमले दुर्व्यवहार भयो, यो त खेदजनक छ नि त सर।
प्रतिनिधि सभाका मान्यहरूमाथि दुर्व्यवहार भएको होइन कि प्रतिनिधि सभाका मान्यहरूले बाराका सच्चा रासपा संस्थापक साथीहरूमाथि दुर्व्यवहार गरेका छन्, कुटपिट गरेका छन्, आफ्नै हातले आफ्नो गुन्डाहरूलाई लगाएर कुटाएका छन्। उनीहरूले दुर्व्यवहार रासपाले गरेको छैन। उनीहरूले सच्चा रासपालाई चाहिँ आएर चाहिँ दुर्व्यवहार गराएका छन्। ग्राउन्डमा आएर हामी बालेन गुट, हामी रवि गुट, हामी नयाँ आएकाहरू जति छौँ त्यो सबै बालेन गुट भनेर पार्टीको केन्द्रले पटक पटक रवि लामिछाने हाम्रो केन्द्रीय सभापतिज्यूले भनिराख्नु भएको छ कि हाम्रो बिचमा कुनै पनि गुट गुट छैन। तैपनि त्यो कुराको धज्जी उडाउँदै मान्यहरूले ग्राउन्डमा
ए त्यहाँनिर त्यो जुन चाहिँ विस्तारित बैठकमा गुट र उपगुटको कुरा चल्यो होइन सर?
बालेन गुट र रवि गुटको कुराहरू लिएर चाहिँ मान्यज्यूहरूले आज बारा जिल्लाको विस्तारित बैठकमा आफूले रुचाएको व्यक्तिहरू आफ्नो काकालाई चाहिँ जिल्ला संयोजकको रूपमा जिम्मेवारी दिएर अधिवेशन गराउने जुन कुचेष्टा गर्नुभयो त्यसको चाहिँ परिणाम उहाँहरूको हो।
अनि सर त्यहाँको अवस्था के छ, अब के हुन्छ त? अब विस्तारित बैठक फेरि पनि बस्छ कि त्यहाँ के छ तपाईँको?
अब यो यही समाचारको मार्फतबाट म राष्ट्रिय स्वतन्त्र पार्टी केन्द्रसँग चाहिँ म अनुरोध गर्न चाहन्छु, हाम्रो पार्टीका आदरणीय सभापतिसँग म अनुरोध गर्न चाहन्छु, बारा जिल्लामा भएका जति पनि ब्रिफिङहरू छन् जिल्ला सभापतिबारे तपाईँले गलत ब्रिफिङ भएका छन्, तपाईँले एउटा निष्पक्ष छानबिन मधेस प्रदेशका कोही पनि संलग्न नरहने गरिकन अन्य प्रदेशका व्यक्तिहरूलाई चाहिँ राखेर एउटा छानबिन समिति गठन गरेर बारा जिल्लामा तुरुन्त पठाइदिएर चाहिँ यो समस्या समाधान गर्ने प्रयास गराइयोस्।
हजुर हजुर हजुर
नत्र यी मान्यहरूले पुरानो राजपाका कोही पनि साथीहरूलाई चाहिँ यहाँ चाहिँ रहन दिँदैनन्। विभिन्न बहानामा, कुनै पनि बहानामा विभिन्न साथीहरूलाई चाहिँ कारवाही गरिदिने, अनुशासनको कारवाही गरिदिने, पार्टीबाट निकाल्न गर्न लगाइदिने, विभिन्न किसिमको आरोपहरू आफ्नो शक्तिको आफ्नो पदको चरम दुरुपयोग गरेर पार्टीलाई का साथीहरूलाई सुरुदेखि लागेका साथीहरूलाई एक एक गरिकन विभिन्न बहानामा कारवाही जुन गराउनुहुन्छ त्यसको लागि चाहिँ केन्द्रले नै हस्तक्षेप बारा जिल्लामा गरिदिएर सत्य तथ्य ग्राउन्डमै आएर बुझ्दिन मैले अनुरोध गर्छु।
हजुर। सर तपाईँ त संस्थापक सभापति हो, जो चाहिँ हिजो अरू पार्टीबाट आएर जसले अहिले हालीमुहाली गर्दै हुनुहुन्छ, माननीय हुनुभएको छ होइन, सांसद हुनुभएको छ, उहाँहरूले आज तपाईँ संस्थापक जसले चाहिँ सुरुदेखि इँटा राख्न सहयोग गर्नुभयो, तपाईँले नि भन्नुभयो, तपाईँहरूमाथिको यस्तो दुर्व्यवहार गरिराख्दाखेरि तपाईँहरूले माथि अथवा तपाईँको सभापतिलाई अथवा प्रदेश सभापतिहरूलाई खबर गर्नु भएन त्यति बेला?
हामीले पटक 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 खबर गर्ने प्रयास गरेका छौँ, पटक पटक सबैले खबर गर्ने प्रयास गरेका छौँ, पटक पटक भेट्ने प्रयास गरेका छौँ, तर केन्द्रीय नेतृत्वसँग हाम्रो भेट हुने दिइएको छैन। योजनाबद्ध रूपमा मान्यहरूले दिनुभएको छैन। योजनाबद्ध रूपमा प्रदेश समितिले हामीलाई केन्द्रीय नेतृत्वहरूसँग भेटेर वास्तविक बाराको कुराहरू राख्ने मौका दिएको छैन। बारामा 16वटा पालिकाहरू छन्, एक दुईटा पालिकाहरू, दुई तिनवटा पालिकाहरूको कुरा मात्र सुनेर 13वटा पालिकाको चाहिँ कुरा चाहिँ उहाँहरूले सुन्न चाहिँ मना गरिराख्नु भएको छ। सुरुदेखि ग्राउन्डको दक्षिणी बेल्टको विशेष गरेर सीमावर्ती क्षेत्रको चाहिँ पार्टीका संस्थापक साथीहरूको चाहिँ उहाँहरूले त्यो कुरा पनि सुन्न चाहिँ चाहनु भएको छैन, भेट्ने समय पनि उपलब्ध गराइराख्नु भएको छैन। हामीले पटक पटक प्रयास गर्दा पनि।
सर, अहिले तपाईँलाई के पार्टीबाट निकालिसकेको अवस्था छ? सभापतिले पार्टी सदस्यता नै खारिज गरिसकेको छ।
मेरो सदस्यता खारिज गरेको अवस्था छ सर।
सर, तपाईँले यति बेला तपाईँ निकालेको भन्ने आवेगमा आएर तपाईँले यसरी रासपामाथि, राष्ट्रिय स्वतन्त्र पार्टीमाथि यत्रो ठुलो गम्भीर आरोपहरू लगाइराख्नु भएको छ है।
हजुर,
यो आरोप तपाईँले लगाएको, तपाईँले निकालियो पार्टीबाट भनेर यो आरोप लगाएको हो कि वास्तविक यही नै हो सर?
मेरो सदस्यता पार्टीले चाहिँ अनुशासन आयोगको सिफारिसमा वैशाख 30 गतेको केन्द्रीय समितिको बैठकले मेरो सदस्यता खारिज गरेको छ भनेर 2083 साल ज्येष्ठ 6 गते केन्द्रीय सङ्गठन विभागका सचिव शङ्कर श्रेष्ठ हस्ताक्षरित पत्र मलाई चाहिँ प्राप्त भएको छ।
हजुर, तपाईँ जे होस् राष्ट्रिय स्वतन्त्र पार्टीमा बारा जिल्लामा चरम दुरुपयोग भएको छ, पैसा र पावरको भरमा यति बेला पार्टी हाँकिराखेको छन् होइन?
पार्टी हाँक्ने प्रयास चाहिँ नयाँ आउनेहरूले जुन गरिराखेका छन्, नयाँ र पुरानोमा हामीले कहिले पनि विभेद गरेनौँ। नयाँ साथीहरू जति आउनुभयो सबैलाई हामीले फुलको माला लिएर सबैले दही स्वागत गर्ने गरेका छौँ। आज पनि गरेका छौँ, भोलि पनि गर्छौँ, हामीहरू हिजो पनि गरेका थियौँ। तर यी साथीहरूले हामीलाई परम शत्रुको रूपमा चाहिँ देखिराखेका छन् र पुरानो रासपाका संस्थापक रासपाका साथीहरूलाई यिनीहरूले चाहिँ कुनै पनि तरिकाले कुनै पनि आरोप लगाएर अनुशासनको कारवाही गराएर सबैको सदस्यता खारिज गराइदिने, सबैले कारवाही गराएर सबैले पार्टीबाट निष्कासित गर्न लगाइदिने भनेर यिनीहरूले योजनाबद्ध तरिकाले बाराका मान्यहरू, चारजना मान्यहरू लागि परेका छन्।
चन्दन सर, हजुरको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद र फेरि पनि हामी त्यस्तो पऱ्यो भने फेरि पनि जोडिन्छौँ है सर।
हस् सर, धन्यवाद सर, धन्यवाद।
हस् सर, हस्, धन्यवाद।